जय नेपाल। सत्य सेवा सुरक्षणम। बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाले तयार पारेको प्रहरी दर्पण कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। पाक्षिक रूपमा प्रस्तुत हुने यो कार्यक्रम नेसनल गोल्ड टेलिभिजनका साथै बागमती प्रदेश अन्तर्गतका विभिन्न 23वटा रेडियो स्टेसनहरूबाट समेत हेर्न र सुन्न सकिन्छ। आजको कार्यक्रममा हामी बागमती प्रदेश प्रहरी गतिविधि, घटना तथा अपराधजन्य समाचारका साथै विभिन्न सचेतनामूलक श्रव्य दृश्य सामग्रीहरू लिएर उपस्थित भएका छौँ। प्रहरी दर्पण कार्यक्रमको सुरुवातमा प्रहरीको काम कारबाहीलाई व्यवस्थित, समयानुकूल र प्रभावकारी बनाउने सन्दर्भमा बागमती प्रदेश प्रहरी कार्यालयका साथै मातहतका विभिन्न कार्यालयहरूबाट पाक्षिक रूपमा सम्पादित गतिविधिलाई समेटेर तयार पारिएको प्रदेश प्रहरी गतिविधि।
बागमती प्रदेश प्रहरी प्रमुखको रूपमा प्रहरी नायब महानिरीक्षक पूजा सिंहले आफ्नो पदभार ग्रहण गर्नुभएको छ। नेपाल सरकार गृह मन्त्रालय माननीय मन्त्री स्तरको मिति 2079 बैशाख 9 गतेको निर्णय अनुसार प्रहरी नायब महानिरीक्षक सिंहको नेपाल प्रहरी प्रधान कार्यालय तथा ज्येष्ठ नागरिक सेवा निर्देशनालय नक्साल काठमाडौँबाट बागमती प्रदेश प्रहरी कार्यालय हेटौडामा सरुवा भएको थियो। बागमती प्रदेश प्रहरी प्रमुखको रूपमा सरुवा भई आउनुभएका प्रहरी नायब महानिरीक्षक सिंहलाई गत वैशाख 11 गते एक कार्यक्रमको आयोजनामा बागमती प्रदेश प्रहरी कार्यालयमा स्वागत गरिएको हो। कार्यालयमा कार्यरत सम्पूर्ण प्रहरी कर्मचारीहरूले पुष्पगुच्छा, माला र खादा लगाएर प्रदेश प्रहरी प्रमुख सिंहको स्वागत गरिएको थियो। कार्यभार सम्हाले पश्चात प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक सिंहले बागमती प्रदेश प्रहरी कार्यालयमा रहेका विभिन्न शाखाहरूको निरीक्षण तथा अवलोकन समेत गर्नुभएको थियो।
बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडामा कार्यरत प्रहरी नायब महानिरीक्षक प्रकाश जङ कार्कीको विदाई तथा फेरि भेटौँला कार्यक्रम सम्पन्न भएको छ। नेपाल सरकार गृह मन्त्रालय माननीय मन्त्री स्तरको गत वैशाख 9 गतेको निर्णय अनुसार प्रहरी नायब महानिरीक्षक कार्कीको नेपाल प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभाग अपराध अनुसन्धान निर्देशनालय नक्साल काठमाडौँमा सरुवा भएको थियो। बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडामा गत वैशाख 11 गते एक कार्यक्रमको आयोजना गरी सरुवा भई जान लाग्नुभएका प्रहरी नायब महानिरीक्षक कार्कीलाई पुष्पगुच्छा र मायाको चिनो प्रदान गरी विदाई गरिएको थियो। प्रहरी नायब महानिरीक्षक कार्कीले विगत 10 महिनादेखि बागमती प्रदेश प्रहरी प्रमुखको कार्यभार सम्हाल्दै आउनु भएको थियो।
बागमती प्रदेश प्रहरीको काम कारबाहीको सम्बन्धमा चैत महिनामा 3वटा गुनासो तथा सुझाव प्राप्त भएको छ। चैत महिनामा चितवन जिल्लामा 3वटा गुनासो प्राप्त भएको हो। बागमती प्रदेशका 98वटै स्थानीय तह तथा विभिन्न 151वटा वडाहरूमा राखिएको गुनासो तथा सुझाव सङ्कलन पेटिका प्रत्येक महिनाको 1 गते स्थानीय तहका प्रतिनिधिको रोहबरमा खोली सङ्कलन भएका गुनासो कार्यान्वयनका लागि बागमती प्रदेश प्रहरी कार्यालयमा ल्याउने गरिएको छ। हालसम्म बागमती प्रदेश प्रहरीको काम कारबाहीको सन्दर्भमा 62वटा गुनासो तथा सुझाव प्राप्त भएको छ।
प्रहरी सहायक निरीक्षक नवीन विक्रम थापा चैत महिनाको सर्वोत्कृष्ट प्रदेश प्रहरी हुनुभएको छ। प्रहरी चौकी सुनाचुरी मकवानपुरमा कार्यरत थापालाई चैत महिनाको सर्वोत्कृष्ट प्रदेश प्रहरी घोषणा गर्दै पुरस्कृत गरिएको हो। बागमती प्रदेश प्रहरी कार्यालयले प्रत्येक महिना घोषणा गर्ने सर्वोत्कृष्ट प्रदेश प्रहरी पुरस्कारको लागि मातहत कार्यालयबाट सिफारिस भई आएका 16 जना प्रहरी कर्मचारीहरूमध्ये थापाले सम्पादन गर्नुभएको कार्य उत्कृष्ट देखिएकोले उहाँलाई पुरस्कृत गरिएको हो।
पुरस्कृत थापाले आफूलाई दिएको जिम्मेवारी उत्कृष्ट ढङ्गले सम्पादन गर्दै आफ्नो वडा क्षेत्रमा शान्ति सुरक्षा कायम, चोरी पैठारी नियन्त्रण, लागु औषध नियन्त्रण, अपराध नियन्त्रण एवं सवारी दुर्घटना न्यूनीकरण कार्यमा प्रभावकारी भूमिका निर्वाह गर्नुभएको थियो।
आगामी वैशाख 30 गते हुन गइरहेको स्थानीय तह निर्वाचनलाई शान्तिपूर्ण तवरले सम्पन्न गर्न बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले विशेष तयारी गरेको छ। बागमती प्रदेशमा रहेको एक महानगरपालिका, एक उपमहानगरपालिका, 25वटा नगरपालिका र 71वटा गाउँपालिका गरी 98वटै स्थानीय तहमा एकैसाथ हुन गइरहेको स्थानीय तह निर्वाचनलाई लक्षित गरी विशेष तयारी गरिएको हो। स्थानीय तह निर्वाचनलाई सुव्यवस्थित, सुरक्षित र शान्तिपूर्ण तवरले सम्पन्न गर्न आवश्यक पूर्व तयारीको लागि प्रहरी नायब उपरीक्षकको संयोजकत्वमा 7 सदस्यीय प्रदेश प्रहरी निर्वाचन सेल गठन गरिएको छ। आसन्न निर्वाचनमा बागमती प्रदेशका विभिन्न जिल्लाहरूमा 7,965 जना नेपाल प्रहरी र 12,186 जना म्यादी प्रहरी परिचालन गर्ने योजना रहेको छ।
वैशाख 30 गते हुन गइरहेको स्थानीय तहको निर्वाचन, यो निर्वाचन एकै चरणमा गर्नुपर्ने भएको हुँदा यो निर्वाचनलाई निष्पक्ष, स्वतन्त्र, भयरहित, विश्वसनीय वातावरणमा सम्पन्न गर्नका लागि सम्बद्ध सबै सुरक्षा निकायको स्रोत, साधन तथा जनशक्तिलाई कोअर्डिनेटेड रूपमा, व्यवस्थित रूपमा, प्रभावकारी रूपमा परिचालन गर्नको लागि एकीकृत सुरक्षा योजना 2079 तयार गरिएको छ। सोही अनुसार यस बागमती प्रदेश अन्तर्गतका 10 जिल्लामा 98वटा स्थानीय तह रहेका छन्। प्रत्येक मतदान स्थलमा प्रहरी परिचालनलाई व्यवस्थित, प्रभावकारी बनाउने योजना अनुरूप यस प्रदेश प्रहरी कार्यालय अन्तर्गत प्रहरी नायब उपरीक्षकको कमान्डमा निर्वाचन सेल गठन गरिएको छ। यो निर्वाचन सेलले केन्द्रीय निर्वाचन सेल तथा प्रदेश सुरक्षा केन्द्रसँग आवश्यक समन्वय गरेर कार्य गरिरहेको छ। प्रदेश प्रहरी कार्यालयको निर्वाचन सेलले मतदान स्थल, मतदाताको सङ्ख्या, मतदान केन्द्रहरूको दूरी लगायत विगतका घटनाहरूको मूल्याङ्कन तथा विश्लेषण गरी आवश्यक योजना तयार गर्नुको साथै निर्वाचनसँग सम्बन्धित सम्पूर्ण सूचनाहरूको सङ्कलन, जिल्लाहरूमा रहेका चुनौतीहरूको विश्लेषण गरी रणनीति तयार गर्ने कार्यहरूको साथै निर्वाचनलाई सुरक्षित रूपमा सफल गराउन जनशक्ति तथा आवश्यक असबाबका बन्दोबस्तीको व्यवस्था गरेको छ। प्रभावकारी सुरक्षाको सम्पूर्ण व्यवस्था मिलाइएको छ। तसर्थ सम्पूर्ण मतदाताहरूलाई आफ्नो मत अधिकार प्रयोग गर्न हुन यस बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाको तर्फबाट हार्दिक अनुरोध गर्दछु।
निर्वाचन सुरक्षाको लागि मतदाताको चापदेखि विगतका घटनाहरू समेत मूल्याङ्कन गरी सामान्य, संवेदनशील र अति संवेदनशील क्षेत्र निर्धारण गरी प्रहरी परिचालन गरिने बागमती प्रदेश निर्वाचन सेलका संयोजक प्रहरी नायब उपरीक्षक खड्कबहादुर खत्रीले बताउनुभयो।
बागमती प्रदेश अन्तर्गतका विभिन्न स्थानीय तहमा रहेका ठाउँ स्थानहरूलाई चाहिँ हामीले संवेदनशीलताको आधारमा अति संवेदनशील अनि संवेदनशील र सामान्य भनेर वर्गीकरण गरेका छौँ र यो वर्गीकरण अनुसार हामीले प्रहरी परिचालन गर्नेछौँ र यसमा म्यादी परिचालन पनि हामीले गर्नेछौँ। म्यादी प्रहरीलाई तालिम सम्पन्न गरेर म्यादी परिचालनको अवस्थामा तयारी गरेर राखेको अवस्था छ। जिल्ला सुरक्षा समितिहरू, हाम्रो 10वटा जिल्लाको सुरक्षा समितिहरू हुन्छ, उहाँहरूले चाहिँ आफ्नो विभिन्न स्थानीय तहका वर्गीकरण गरिएका विभिन्न संवेदनशील, अति संवेदनशील र सामान्य सबै खालका मतदान स्थलहरूमा गएर भिजिट गरेर त्यहाँको अवलोकन, स्थिति अवलोकन गरिसक्नु भएको छ। त्यसको रिपोर्टिङहरू बिस्तारै हामी कहाँ आइरहेको छ। यो जुन स्थानीय तहको निर्वाचन 2079लाई सम्पन्न गर्नको लागि प्रहरी कर्मचारीहरूलाई प्रदान गरिने अनुशासन सम्बन्धी तालिम चाहिँ सुरु गरिसकिएको छ र यो तालिम पश्चात अब प्रहरी कर्मचारीहरू आफ्नो फिल्डमा गएर काम गर्नको लागि तयारी अवस्थामा रहेको र अब हामी छिटै नै यो परिचालन गर्दैछौँ।
निर्वाचन सुरक्षाका लागि बागमती प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्रीको संयोजकत्व तथा बागमती प्रदेश प्रहरी प्रमुख समेतको सदस्यतामा प्रदेश स्तरीय एकीकृत निर्वाचन सुरक्षा केन्द्रको स्थापना गरिएको छ। निर्वाचनको अनुगमन, नियन्त्रण, निर्देशन, आवश्यकता अनुसार थप मद्दतको व्यवस्था र निर्वाचन अवस्थाको मूल्याङ्कन लगायतका कार्य निर्वाचन सुरक्षा केन्द्रले गर्नेछ।
बागमती प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूमा घटेका आपराधिक घटना तथा अपराध अनुसन्धानसँग सम्बन्धित विभिन्न विषयवस्तुलाई समावेश गरी तयार पारिएको घटना तथा अपराधजन्य समाचार अबको प्रस्तुतिमा।
6 किलो लागु औषध गाँजासहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको मनहरी गाउँपालिका 2 हाँडीखोला बस्ने 62 वर्षीय कान्छीमाया भोलन, मकवानपुरको कैलाश गाउँपालिका 7 बस्ने 60 वर्षीय चन्द्रमाया प्रजा र 18 वर्षीय युवराज बुढाथोकी रहेका छन्। गत वैशाख 6 र 8 गते विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय मनहरी र प्रहरी चौकी बसपार्क मकवानपुरबाट खटिएको प्रहरी टोलीले उक्त गाँजा बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
बिल बिजक नभएको 6,86,000 मूल्य बराबरको रजनीगन्धासहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा खोटाङको नेर्पा गाउँपालिका 6 बस्ने 34 वर्षीय नवराज राई रहेका छन्। गत वैशाख 6 गते उदयपुरबाट काठमाडौँतर्फ जाँदै गरेको लु अ अ भ 1847 नम्बरको ट्रकलाई प्रहरी चौकी ढुङ्ग्रेबास सिन्धुलीबाट चेकिङमा खटिएको प्रहरी टोलीले चेकजाँच गर्दा लुकाई छिपाई लैजाँदै गरेको अवस्थामा उक्त रजनीगन्धा बरामद भएको हो। बरामद सामान र मानिसलाई थप अनुसन्धान तथा आवश्यक कारबाहीको लागि आन्तरिक राजस्व कार्यालय पथलैया बारा पठाइएको छ।
जुवातास खेलिरहेको अवस्थामा 1,18,500 रुपियाँसहित 10 जनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेबाट खटिएको प्रहरी टोलीले गत वैशाख 3 गते काभ्रेको नवबुद्ध नगरपालिका 7 भकुण्डे बेसीबाट जुवातास खेलिरहेको अवस्थामा उनीहरूलाई पक्राउ गरेको हो। उनीहरूको साथबाट 23 बुक तास समेत बरामद भएको छ।
श्रीमती हत्याको अभियोगमा एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत घर भई हाल मकवानपुरको बकैया गाउँपालिका 5 तीनतले बस्ने 30 वर्षीय गगन कुमार सोनी रहेका छन्। गत वैशाख 11 गते सामान्य घरायसी विवाद हुँदा सोनीले आफ्नै श्रीमती 28 वर्षीय दिव्या शर्माको घाँटी थिची हत्या गरेका थिए। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
विभिन्न औषधिजन्य लागु औषधसहित 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सर्लाहीको हरिपुर नगरपालिका 1 बस्ने 18 वर्षीय नम पुलामी र 18 वर्षकै प्रशान्त गोले रहेका छन्। गत वैशाख 6 गते सिन्धुलीको कमलामाई नगरपालिका 9 भिमान स्थित बीपी राजमार्गमा इलाका प्रहरी कार्यालय भिमान सिन्धुलीबाट खटिएको प्रहरी टोलीले बर्दिवासबाट सिन्धुलीतर्फ आउँदै गरेको माइक्रोबसमा सवार उनीहरूलाई चेकजाँच गर्दा नियन्त्रित औषधिजन्य लागु औषध नाइटोभेट 2100 एम्पुल, फेनार्गन 4 एम्पुल, नुर्फिन 4 एम्पुल, डाइजेपाम 4 एम्पुल र सिरिन्ज 3 थान बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
6 ग्राम 68 मिलिग्राम लागु औषध खैरो हिरोइनसहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको हेटौँडा उपमहानगरपालिका 2 मनोकामना चोक बस्ने 33 वर्षीय सन्तोष पोखरेल रहेका छन्। गत वैशाख 10 गते मकवानपुरको हेटौँडा उपमहानगरपालिका 2 मनोकामना चोकमा लागु औषध बिक्री वितरण भइरहेको छ भन्ने विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय मकवानपुरबाट खटिएको प्रहरी टोलीले चेकजाँच गर्दा उक्त लागु औषध बरामद भएको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
प्रहरीले 2297.44 क्युफिट काठ बरामद गरेको छ। गत वैशाख 7 गते सिन्धुलीको हरिहरपुरगढी गाउँपालिका 1 कटरे स्थित बागमती खोलाको किनारमा अवैध काठ चोरी निकासी गरी बेवारिसी अवस्थामा रहेको छ भन्ने विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय कपिलाकोट सिन्धुलीबाट खटिएको प्रहरी टोलीले उक्त काठ बरामद गरेको हो। बरामद काठलाई आवश्यक अनुसन्धानको लागि डिभिजन वन कार्यालय कपिलाकोट सिन्धुली पठाइएको छ।
बागमती प्रदेश प्रहरी कार्यालयले 2078 सालभरिमा सम्पादन गरेका विभिन्न कार्यहरूलाई समेटेर तयार पारिएको रिपोर्ट अबको प्रस्तुतिमा।
बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले 2078 सालमा प्रहरीको सेवा प्रवाहमा योजनाबद्ध प्रणालीको विकास, भौतिक पूर्वाधारको निर्माण, प्रशासनिक कार्यमा प्रभावकारिता एवं प्रहरी कर्मचारीको आचरण व्यवहार सुधारको क्षेत्रमा महत्त्वपूर्ण कार्य सम्पादन गरेको छ। सेवा प्रवाहलाई व्यवस्थित बनाउनुका साथै प्रहरी कर्मचारीहरूको आचरण र व्यवहारमा सुधार गर्ने उद्देश्यले विभिन्न कार्ययोजनाहरू निर्माण गरी कार्यान्वयन भइरहेका छन्। बागमती प्रदेश प्रहरी कार्यालय मातहतका कार्यालयहरूको त्रैमासिक प्रगति मूल्याङ्कन मापदण्ड निर्माण गरी त्रैमासिक रूपमा सबै कार्यालयबाट सम्पादित कार्यको मूल्याङ्कन गरी उत्कृष्ट कार्य सम्पादन गर्ने प्रहरी कार्यालयहरूलाई पुरस्कृत गर्ने गरिएको छ। प्रहरी कर्मचारीहरूको मनोबल अभिवृद्धि गर्ने उद्देश्यले उत्कृष्ट प्रहरी छनौट कार्यविधि निर्माण गरी यस कार्यालय र मातहत कार्यालयहरू समेतमा गरी प्रत्येक महिना 16 जना प्रहरी कर्मचारीहरूलाई पुरस्कृत हुने व्यवस्था मिलाइएको छ। राम्रो काम गर्ने प्रहरी कर्मचारीहरूलाई पुरस्कृत र आचरण विपरीत कार्य गर्ने प्रहरी कर्मचारीहरूलाई कारबाही गर्ने नीति अनुरूप एक वर्षको अवधिमा 1047 जनालाई पुरस्कृत गरिएको छ भने 282 जनालाई कारबाही गरिएको छ। प्रहरी कर्मचारीहरूको काम कारबाहीसँग सम्बन्धित गुनासो, सुझाव सङ्कलन गर्ने एवं ग्रामीण भेगसम्म प्रहरीको उपस्थितिलाई प्रभावकारी बनाउने उद्देश्यले बागमती प्रदेशका सबै स्थानीय तह तथा विभिन्न 151वटा ओडाहरूमा गुनासो तथा सुझाव सङ्कलन पेटिका राखिएको छ। प्रहरी कर्मचारीहरूको उत्प्रेरणा अभिवृद्धिसँग सम्बन्धित विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएको छ। प्रत्येक प्रहरी कर्मचारीहरूको जन्मदिन मनाउने, समय समयमा सहकर्मीका साथ चियापान कार्यक्रमका साथै शारीरिक तथा मानसिक स्वास्थ्यका लागि विभिन्न खेलकुद गतिविधिहरू यसै अन्तर्गतका कार्यक्रमहरू हुन्। अवैध लागु औषधको खेती नष्ट गर्ने अभियान सञ्चालन गरी 247 बिघा भन्दा बढी क्षेत्रफलमा लगाइएको गाँजा र 167 बिघा भन्दा बढी क्षेत्रफलमा लगाइएको अफिम खेती नष्ट गरिएको छ। विभिन्न निकायहरूको सहयोगमा यस वर्ष 11वटा प्रहरी इकाइहरूको भवन निर्माण सम्पन्न भई उद्घाटन गरिएको छ। बागमती प्रदेश सरकारको आर्थिक सहयोगमा बागमती प्रदेश प्रहरी मुख्यालय लगायत विभिन्न 31वटा प्रहरी इकाइका भवनहरू निर्माणाधीन अवस्थामा रहेका छन्। 2078 सालको अपराध तथ्याङ्कलाई विश्लेषण गर्ने हो भने 2077 सालको भन्दा मुद्दा दर्ता संख्या 2.77% बढी भएको देखिन्छ। यस प्रदेश अन्तर्गतका 21वटा मुद्दा चल्ने प्रहरी इकाइमा 2077 सालभरिमा 4218वटा मुद्दा दर्ता भएका थिए भने 2078 सालमा 4335वटा मुद्दा दर्ता भएका छन्। जसमध्ये चितवनमा सबैभन्दा बढी र रसुवामा सबैभन्दा कम मुद्दा दर्ता भएको देखिन्छ। दर्ता भएका मुद्दामध्ये 26.39% मुद्दा फर्स्यौट भइसकेका छन्। एक वर्षको यस अवधिमा 1804वटा पेन्डिङ मुद्दा पनि फर्स्यौट गरिएको छ। दर्ता भएका मुद्दामध्ये 921वटा मुद्दा आत्महत्या सम्बन्धी रहेका छन् भने 98वटा मुद्दा ज्यान मार्ने उद्योग रहेका छन्। यसैगरी महिला बालबालिका सम्बन्धी 741वटा, कर्तव्य ज्यान सम्बन्धी 65वटा, सवारी दुर्घटना सम्बन्धी 295वटा, लागुऔषध सम्बन्धी 319वटा, सार्वजनिक अपराध सम्बन्धी 674वटा र घरेलु हिंसा सम्बन्धी 1116वटा मुद्दा दर्ता भएका छन्।
विभिन्न कार्यालयहरूमा 1064 जना मानिस हराएको उजुरी प्राप्त भएकोमा 644 जना मानिस फेला पारी सम्बन्धित आफन्तहरूलाई बुझाइएको छ। विभिन्न मुद्दामा सम्मानित अदालतबाट सजाय तोकिएका 725 जना फरार प्रतिवादी पक्राउ परेका छन्। प्रहरीले यो वर्ष 34 नाल अवैध हात हतियार बरामद गरी 21 जनालाई पक्राउ समेत गरेको छ। यसैगरी 2078 सालमा बागमती प्रदेशका विभिन्न स्थानहरूमा भएको 1624वटा सवारी दुर्घटनामा परी 369 जनाको मृत्यु भएको छ। सवारी दुर्घटनाको यो संख्या 2077 सालको भन्दा 22.56% बढी रहेको देखिन्छ। दुर्घटनाको संख्या बढे पनि मृत्युदर भने समान नै रहेको छ। कोभिड संक्रमणको उच्च जोखिमको अवस्था समेत रहेको 2078 सालको सुरुवाती महिनाहरूमा संक्रमण रोकथाम तथा नियन्त्रणको लागि बागमती प्रदेश प्रहरी कार्यालयले विभिन्न गतिविधिहरू समेत सञ्चालन गरेको थियो। जस अन्तर्गत प्रहरीको सक्रियतामा अक्सिजन सिलिन्डर सङ्कलन तथा वितरण, सचेतनामूलक कार्यक्रम सञ्चालन, पर्चा पम्पलेट वितरण, मास्क नलगाई हिँड्नेलाई मास्क वितरण गर्नुका साथै सम्झाइ बुझाइ गर्ने तथा लकडाउन उल्लङ्घन गर्ने व्यक्ति तथा सवारी साधनहरूलाई कारबाही समेत गरिएको थियो। यसरी नेपालको वर्तमान संविधान र अन्य प्रचलित ऐन कानुनबाट निर्दिष्ट रही अपराध रोकथाम, नियन्त्रण, अनुसन्धान तथा नागरिक सेवामा नेपाल प्रहरी अहोरात्र खटिँदै आइरहेको छ।
अबको क्रममा विभिन्न सचेतनामूलक श्रव्य दृश्य सामग्री।
छ्या, के विधि चट्याङ परेको?
हो भने नेपालमा हरेक वर्ष 100 जना भन्दा बढी मानिसले र त्यसको 5 गुणा भन्दा बढी जनावरले ज्यान गुमाउँछन् रे नि। हैन, यसबाट जोगिने बच्ने केही उपाय छैन सविता म्याडम?
किन नहुनु? चट्याङ ठूलो मात्राको विद्युतीय करेन्ट न हो। यसबाट हाम्रा घरहरूलाई धातुका सामग्री प्रयोग गरी सुरक्षित बनाउन सकिन्छ नि। तामा, एल्युमिनियम तथा जीआईका रड घरको सबभन्दा अग्लो भागमा राख्ने अनि सोही धातुका रड वा पाता जोडेर जमिनसम्म पुर्याउने र तामाको रडसँग जोडी अर्थिङ गर्यो भने धेरै हदसम्म हाम्रा घरहरू सुरक्षित हुन्छन्। साथै चट्याङबाट आफू सुरक्षित रहन गड्याङगुडुङका बेला घरबाट बाहिर ननिस्किने र यदि घर बाहिर भएमा तुरुन्त घरभित्र वा सुरक्षित स्थानमा जानुपर्छ।
सुरक्षित स्थान भन्नाले?
पक्की घरहरू, बस, भ्यान आदि। तर यस्ता सुरक्षित स्थान पुग्ने अवस्था नरहेमा अग्लो र एक्लो रुखको ओत नलाग्ने, बरु रुखदेखि टाढा टुक्रुक्क बस्ने र खुला चौरमा परेमा टुक्रुक्क बसी टाउकोलाई दुई घुँडाको बीच राखी कान थुन्ने।
अनि घरभित्र पुरै सुरक्षित रहन्छौँ त?
घरभित्र रहँदा पनि झ्याल ढोका बन्द गरी कोठाको बीचमा बस्ने, टिभी, वासिङ मेसिन, फ्रिज तथा अन्य विद्युतीय सामग्रीका तारहरू प्लगबाट छुटाउने, पानीका स्रोतमा सिधै नुहाउने धुने नगर्ने र टेलिफोनमा कुरा नगर्ने। सबैभन्दा महत्त्वपूर्ण कुरा, चट्याङ सामान्यतः अपराह्न 3 बजेपछि पर्ने हुनाले घर बाहिरका काम बिहानको समयमा गरी साँझ पख घरभित्रका काम गर्नुपर्छ र यो चैत्रदेखि ज्येष्ठ महिनामा अत्यधिक पर्ने हुनाले सोही अनुसार उच्च सतर्कता अपनाउनु पर्छ। विपद पूर्वको तयारी हामी सबैको साझा जिम्मेवारी।
हवस् त, प्रहरी दर्पण कार्यक्रम आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। कार्यक्रमको सम्बन्धमा कुनै सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने हामीलाई बागमती प्रदेश प्रहरी कार्यालयको website, email, toll free number, Facebook पेजका साथै हरेक स्थानीय तहमा राखिएको गुनासो सङ्कलन पेटीका मार्फत पनि व्यक्त गर्न सक्नुहुनेछ। बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाले तयार गरेको यो कार्यक्रमका साथै विभिन्न सचेतनामूलक सामग्रीहरू हाम्रो युट्युब च्यानल प्रहरी दर्पणबाट पनि हेर्न सक्नुहुनेछ। जय नेपाल।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।